म तिमीलाई धेरै पटक भन्दैछु त। जाऊ, किन हाँकिरहेको छौ?
दर्शकवृन्द, के साँच्चीकै अबको आउँदो भागमा राम अनि सीताको विवाह होला त? के साँच्चीकै रामले पनि सीतालाई मन पराएकै छन् त? दर्शकवृन्द, उता दिपाले आफ्नो श्रीमान अनि छोरीलाई एकदमै घृणा गरेकी छिन्। आखिरीमा दिपाले उनीहरूलाई किन घृणा गरिन् त? वास्तविक कारण के हो त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले बुहारी सिरियलमा के हुन्छ त, के साँच्चीकै राम र सीताको सम्बन्धमा केही खास कुरा रहेको छ त? के अब मुना, कमला अनि रामको उक्त सम्बन्ध बिग्रिएर जाने हो त? अब वास्तवमा बुहारी सिरियलमा के होला त, त्यो सबै थाहा पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, अबको आउँदो बुहारी सिरियलमा तपाईहरू राम, कमला अनि मुनाको सम्बन्ध राम्रो भएको देख्न चाहनुहुन्छ कि राम र सीताको विवाह भएको देख्न चाहनुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, तपाईहरूको मन यस कारणले एकदमै आत्तिरहेको होला कि आज मुना, राम अनि कमलाको उक्त सम्बन्धमा एकदमै ठुलो फाटो आएको छ। हो दर्शकवृन्द, मुनाले त्यति सोझो श्रीमान रामलाई सीतासँगको वाद लगाएकी छिन्। दर्शकवृन्द, अब भने मुना, कमला अनि रामको त्यस्तो राम्रो सम्बन्ध बिग्रेला भन्ने कुराले गर्दै गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त उक्त विषयको जानकारी दिनेछु। दर्शकवृन्द, बिचरा रमेशले फेरि पनि दिपाबाट धोका पाएपछि ऊ पागल जस्तो भएका छन् अनि उसले काचकिरिया बसे जसरी नै आफ्नो दिनहरूलाई सेता लुगामा बिताइरहेका छन्। दर्शकवृन्द, अनि त्यहाँ राम गएर रमेशलाई सबै कुराले सम्झाएका छन्। हो दर्शकवृन्द, रामका मुखारबिन्दुबाट रमेशले सबै कुरा सुन्दै गर्दाखेरि रमेश एकदमै छक्क परिरहेका छन्। दर्शकवृन्द, अनि रमेशले रामलाई तिमीले कहिलेदेखि दिपाको विवाह भइसकेको कुरो थाहा पाएको थियौ अनि मलाई किन भनेनौ भन्ने कुरा सबै सोध्दै गर्दाखेरि रामले पनि आफू काठमाडौँ जाँदै गर्दाखेरि अनि काठमाडौँमा दिपालाई आफूले अर्कै केटासँग अनि उसको छोरीसँग देखेको अनि त्यो बेला दिपाले रामलाई गाली गरेकी कारणले गर्दाखेरि दिपाको अनुहार याद भएको समेत सबै कुराहरू बताएका छन्। हो दर्शकवृन्द, यदि रामले हिजोको दिनमा रमेशलाई सबै कुरा भनेको भए रमेश आज यो संसारमा नरहने भएको कारणले गर्दाखेरि रामले सबै कुरालाई मनन गरेर नै उक्त कुरालाई सही समय आए पछाडि भनेका कुरा पनि अनि प्रमाणसहित ल्याएर देखाइदिएका कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, ती सबै कुरा सुने पछाडि रमिलाले रामसँग माफी माग्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन् अनि रमेशले पनि साँच्चै नै आफ्नो भाइ रामसँग माफी मागेका छन्। दर्शकवृन्द, रामले पनि रमेश र रमिलालाई सजिलै माफ दिएका छन्। हो दर्शकवृन्द, रामको सोच कति धेरै महान रहेको छ। दर्शकवृन्द, अनि त्यहाँ सीता पनि आएकी छिन्। दर्शकवृन्द, अनि त्यहाँ सीताले पनि रामको बारेमा निकै वर्णन गाइरहेकी छिन्। हो दर्शकवृन्द, रमेश अनि रमिलाको लागि राम एउटा राम भगवानको रूपमा साबित हुँदै गरेको कुरा पनि सीताले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता मुना, कमला अनि सुशीला एक आपसमा बसिरहेको बेलामा मुनाले राम, कमला अनि उसको बिचमा भएको एकदमै चित्त नबुझेको कुरा त्यहाँ राख्न खोजिरहेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुन्दै गर्दाखेरि सुशीलाले पनि तपाईहरूको सम्बन्धमा के फाटो आएको छ कृपया मलाई बताउनुहोस् भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि कमलाले केवल उनीहरूको सम्बन्धमा आएको उक्त फाटो अनि चित्त नबुझेको कुरालाई उनीहरू तीनजना बसेर उक्त कुराको समाधान गर्ने, तर कुनै पनि हालतमा त्यस्तो कुरालाई बाहिर ल्याउनु हुँदैन भन्ने कुरा कमलाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि मुनाले कुनै पनि हालतमा अब आफू चुप लागेर नबस्ने कुरा व्यक्त गर्दै ऊ रिसाएर भित्र गएकी छिन्। दर्शकवृन्द, अनि कमलाले पनि वास्तवमा कुनै पनि ठुलो समस्या नरहेको, सबै कुरा ठिक हुने कुरा सुशीलालाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता दिपालाई दिपाको श्रीमान अनि छोरीले मिल्ने कुरा गर्दै गर्दा दिपा कुनै पनि हालतमा मिल्न नसक्ने अनि हिजोको दिनमा आफू बाध्यतामा परेर मात्र उसँग विवाह गरेको अनि बाध्यतामै परेर छोरीलाई जन्म दिनु परेको कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, दिपाको उक्त काखमा दिपाको छोरी गएर अँगालिँदै गर्दाखेरि दिपाले आफ्नी छोरीलाई पर हुत्याएकी छिन्। दर्शकवृन्द, अनि त्यही समयमा दिपाको बुवाले नातिनीलाई पकडेका छन्। दर्शकवृन्द, अनि दिपाको बुवाले आफ्नी छोरी दिपालाई निकै गाली गरिरहेका छन्। हो दर्शकवृन्द, दिपाले पनि रिसाउँदै दिपाको श्रीमानलाई आफू कुनै पनि हालतमा उक्त श्रीमानसँग आफू बस्न नसक्ने अनि जान नसक्ने, यदि आफ्नो सास जिउँदै राख्न मन छ भने तिमी जाऊ, नत्र भए मेरो लास लिएर जालाउ भन्ने कुरा व्यक्त गर्दै दिपाभित्र रुँदै पसिरहेकी छिन्। हो दर्शकवृन्द, यसरी हेर्दै गर्दाखेरि दिपा अनि उसको श्रीमान बिचमा केही न केही खास कुरो रहेको कुरा पनि तपाईँ हामीले देख्न अनि सुन्न सक्छौँ। दर्शकवृन्द, तर आज दिपाले जे गरिरहेकी छिन् एकदमै गलत गरिरहेकी छिन्। दर्शकवृन्द, त्यस्ती सानी छोरीको अगाडि अनि उक्त छोरीलाई छोडेर आज दिपाले एकदमै ठुलो गल्ती गरिरहेकी छिन्। दर्शकवृन्द, उता मुनाको उक्त मन एकदमै बेचैन भइरहेको बेलामा श्रुतिले मुनालाई आफ्नो पकडमा पार्न खोजिरहेकी छिन्। हो दर्शकवृन्द, अनि श्रुतिले मुनालाई उचाल्ने काम गरिरहेकी छिन् अनि कुनै पनि हालतमा कमला जस्तो सोझी हुनु हुँदैन, म सक्दो सपोर्ट गर्छु, के भयो सबै कुरा मलाई सुनाऊ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि मुनाले पनि केही कुरा व्यक्त गरेर आफ्नो कामतिर लागेकी छिन्। दर्शकवृन्द, उता रमेशको बहिनी रमिलाले सीताले अरू कसैलाई मन नपराएर रामलाई मन पराउँदै गरेको अनि रामलाई पहिलेदेखि नै माया गर्दै आएको कुरा थाहा पाएकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि अनि सबै कुरा सीताको मुखबाट सुन्दै गर्दाखेरि रमिलाले पनि अझ पनि सीतालाई त्यहाँ राख्यो भने रामको घरमा एकदमै ठुलो झगडा पर्ने कुरालाई मनमा व्यक्त गर्दै कुनै पनि हालतमा सीतालाई त्यहाँ राख्न नहुने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता हिरा दाईले रमेशको अनुहारमा त्यस्तो चमक देख्दै गर्दाखेरि रमेशलाई निकै बधाई दिइरहेका छन्। हो दर्शकवृन्द, अनि त्यो सबै कारण अरू कोही नभएर राम रहेको कुरा पनि रमेशले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, मुना र कमला फर्किँदै गर्दाखेरि रामलाई रमिला अनि सीतासँग देखेका छन्। दर्शकवृन्द, अनि सीताले रामलाई विभिन्न कुराहरू सुनाउँदै सीताको उक्त फोन हेरेर राम एकदमै हाँसिरहेको उक्त दृश्य देखे पछाडि मुनाले एकदमै डाहा फिल गरेर आफ्नो श्रीमान अरूकै पकडमा परिसक्नु भएको अनि सीताले अब हाम्रो श्रीमानलाई लैजाने परी भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, तर वास्तवमा त्यो केही पनि होइन। सीताले पहिलेदेखि नै रामलाई माया गर्ने कुरा कमलालाई थाहा भएको अनि रामले सीतालाई आफ्नो बहिनी जस्तो ठान्ने कुरा पनि कमलाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, सीताले रामलाई छुँदै गर्दाखेरि मुना एकदमै आत्तिरहेकी छिन्। हो दर्शकवृन्द, अनि त्यहीँ गएर सबै कुराको छलफल गर्ने भन्दै मुना त्यहाँ जान खोज्दै गर्दाखेरि कमलाले रोकेकी छिन्। हो दर्शकवृन्द, आज कति सजिलै मुनाले आफ्नो श्रीमान रामलाई त्यसरी शङ्का गर्न थालेकी छिन्।
दर्शकवृन्द, मालतीले उता हिरालाई किरा भन्दै विभिन्न कुरा गर्दै रामको बुवाको अगाडि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि सुशीलाले पनि वास्तवमा आफ्ना दुई भाउजूहरू मुना, कमला र सीतामा निकै फरक रहेको कुरा व्यक्त गर्दै मुना र कमला गोरी छन् तर सीता काली काली भए पनि एकदमै हिस्सी परेकी छे। अनि आफ्ना दुई भाउजूहरूले साडी चोलो लगाउँछन् अनि उता सीताले एकदमै राम्रो कुर्ता सुरुवाल लगाउँछिन् भन्दै सीताको निकै गुणगान आफ्नै भाउजूहरूको अगाडि सुशीलाले गाइरहेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मुना झनै रिसाएर ऊ आफ्नो ओछ्यानतिर पल्टेकी छिन्। दर्शकवृन्द, जब बिहान राम घरबाट निस्किन लागिरहेका हुन्छन् त्यो समयमा मुनाले आफ्नो सबै रूप परिवर्तन गरेकी छिन्। हो दर्शकवृन्द, मुनाले कुर्ता सुरुवाल लगाएर रामको अगाडि उभिएकी छिन् अनि आफूलाई कस्तो देखियो भन्दै आफ्नो श्रीमान रामलाई सोधिरहेकी छिन्। दर्शकवृन्द, मुनालाई त्यस्तो भेषमा देख्दै गर्दाखेरि राम एकदमै छक्क परेका छन् अनि कमला पनि छक्क परेकी छिन्। हो दर्शकवृन्द, रामले पनि किन यो सबै नाटक गरेकी भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि मुनाले आफ्नो पेट पोलेको अनि दिलमा आगो लागिसकेको उक्त कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि कमलाले सबै कुरा टार्नको लागि कुरालाई बङ्गाउन खोज्दै गर्दाखेरि मुनाले कमलालाई रोकेकी छिन् अनि केही पनि नबोल्नको लागि अनुरोध गर्दै आज आफूले सबै कुरा बोल्ने कुरा पनि मुनाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि मुनाले रामलाई कता हिँड्न लाग्नु भएको भनेर सोध्दै गर्दाखेरि रामले आफू रमेश दाईको घर जान आँटेको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि मुनाले पनि आफ्नो मन पोल्नुको कारण भनेकै आफ्नो श्रीमान राम रमेशको घर जान थालेदेखिको हो भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, मुनाले विभिन्न कुराहरू घुमाउँदै रामको उक्त क्रियाकलापमा व्यङ्ग्य हानिरहेकी छिन्। हो दर्शकवृन्द, अनि रामको जिन्दगीबाट मुना र कमला बाहिर गएका अनि रामको उक्त जिन्दगीमा सीता आएर थपिएकी कुरा पनि मुनाले व्यक्त गरेकी छिन्। हामी दुई दिदीबहिनी त तपाईँको जिन्दगीमा घाँडो मात्र हो, तपाईँको जिन्दगीमा सीता आइसकी भन्ने कुरा पनि मुनाले एकदमै विभिन्न कुराले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, घरमा दुई दुईवटा श्रीमती हुँदाहुँदै तपाईँको मन किन बाहिर डुल्यो अनि आफू आज सीताभन्दा एकदमै राम्री भएर सजिएको कारणले गर्दाखेरि सीतालाई हेर्नको लागि कुनै पनि हालतमा तपाईँ रमेशको घर जानु पर्दैन भन्ने कुरा मुनाले व्यक्त गर्दै गर्दा अनि अनेकौँ क्रियाकलाप देखाउँदै गर्दाखेरि रामले मुनालाई थप्पड हानेका छन्। ओ दर्शकवृन्द, अनि राम त्यहाँदेखि नबोलिकन सरासर घरबाट निस्किएका छन्। दर्शकवृन्द, अब के राम, मुना अनि कमलाको उक्त सम्बन्धमा एकदमै ठुलो समस्या आएकै हो त? के राम सीतासँग नजिक भएकै हुन् त? तपाईँलाई के लाग्छ कमेन्टमा लेख्नुहोला अनि आउँदो भागको पर्खाइमा रहनुहोला। हस्त, धन्यवाद।